गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारम हंसमेकममलां ज्ञानं परं गीयते। नमो नामवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवानका मंगल्यमय दिव्य आनन्द रसोमय अमृत आस्वादन गर्दै ऋषि मुनि महायोगेश्वरहरू आनन्दले मनोत्सव गरिरहनु भएको छ। आफैमा आफै दिव्य आनन्दमा रमण गरिरहनु भएको छ, आनन्दमा रमण गरिरहनु भएको छ र सारा समय भगवान परमात्माको दिव्यमय अमृत रसास्वादन गर्न यी कर्णपुटहरू बिछ्याइरहनु भएको छ। किनभने बाहिरका वृत्तिहरूसँग केही पनि विचारहरू छैन। राजा परीक्षितले आज नन्द उत्सव दिव्यमय भएको छ। वास्तवमा त्यो परमात्माको दिव्यमय लीला अमृतलाई नजानिकन राजन प्राणीहरूका दुःख मेटिँदैनन्। भक्तिको उदय नभएसम्म यो दिव्यमय भावात्मिका स्वरूप प्राप्त नभइकन दिव्यमय परमात्माका लीला विलासमा प्रवेश गर्न मुस्किल छ। त्यसैले अनुग्रहाय भूतानम, परमात्माको अनुग्रह चाहिन्छ। जीवहरूलाई जब प्रभुले परमात्माले अनुग्रह गर्नुहुन्छ, सम्पूर्ण प्रकारका दुःखहरू आफै आफ सकिँदै जान्छ। सम्पूर्ण प्रकारको आनन्दत्व प्राप्त हुँदै आउँछ। सुख वा दुःखको विषयहरू बिस्तारै बिस्तारै आफै सकिन्छ। काहीँ सुख भन्ने वस्तु सर्वदा सुखै सुख रहन्छ, दुःख भन्ने चिजै छैन। यसैले राजन प्रभु परमात्माका अमृतहरू आनन्ददायक, सुखमय र अमृतमय छन्। दुःखमय जगत हो जहाँ परमात्माको दिव्यमय ज्ञानको अभाव छ र जहाँ परमात्माका अमृतहरू आख्यान हुँदैनन्, योगी सन्त महामुनीन्द्र जनहरूको पदार्पण हुँदैन, भक्तवृन्दहरूको आवागमन हुँदैन र भगवानका नाम सङ्कीर्तनहरू, भजन अमृतहरू आस्वादन गर्ने वा गराउने कार्य हुँदैन भने त्यो भूत वसे तिन माही, त्यहाँ अनेक प्रकारका विघ्नहरू आएर बस्दिन्छ। त्यसैले यो मुखारविन्दबाट पनि हामी के बोल्दैछौँ, मुखारविन्दबाट पनि बारम्बार भगवानका नाम सङ्कीर्तनहरू उच्चारण गर्नुपर्दछ। भगवानका नाम सङ्कीर्तन उच्चारण गर्नुपर्दछ। बाहिरका वृत्तिहरूलाई बिस्तारै बिस्तारै सबै सकिदिनुपर्छ। अन्तरङ्ग परमात्माका अमृतहरूमा जीव डुबुल्की लगाएर आनन्द प्राप्त हुन सक्छ, आनन्दत्व प्राप्त हुन्छ। त्यसैले आज त्यो आनन्दमा विहल दशामा पुगेका नन्द बाबा नन्दरानीलाई साक्षात् परमात्माले पुत्र सुख प्रदान गर्नुभएको छ। भाग्य कुनै न कुनै प्रकारद्वारा त्यो भाग्यको उदय नभएको भाग्यको पनि उदय भइहाल्दछ। अनुग्रह, परमात्माको अनुग्रह बारम्बार प्राणीहरूलाई भइरहेको हुन्छ। यसैले राजन, आज हजुर पनि अनुग्रहित हुनुहुन्छ। आज हजुर पनि सम्पूर्ण प्रकारका बाह्य वृत्तिहरूबाट रहित एक रसमय परमात्माका अमृतहरू आस्वादन गर्न चित्तवृत्ति हजुरको लागिरहेको छ र सर्वदा लागिरहोस्। बडा जनहरूले एकाकार प्रकारद्वारा त्यही परमात्माको चिन्तन गर्दछन् र आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। योगेश्वर भगवान श्रीहरिका यी दिव्यमय अमृतहरू आस्वादन गरेर केवल आनन्द मात्रै हुन्छ। त्यसैले निज बोधन गर्नुपर्छ। निजले प्रति व्यक्ति प्रति जीवहरूले आफै आफै आफैभित्र त्यो आनन्द खोज्नु पर्दछ र आनन्दमा डुबी लगाउनु पर्छ। म को हुँ, म किन आएको, मैले के गर्नु छ, मैले गर्नुपर्ने काम कर्तव्य कारवाही के हो त, यसैको विषयमा बारम्बार चिन्तन भइरहनु पर्दछ। बल्ल सुख जीवलाई प्राप्त हुन्छ। दुःखहरू बिस्तारै बिस्तारै बढारिँदै जान्छ, आनन्दत्व प्राप्त हुँदै जान्छ, आनन्दत्व प्राप्त हुँदै जान्छ। भगवानले कृपा गरेर आज्ञा भयो, राजन आज नन्दालयमा आनन्द भएको छ, जति आउनु भएको छ सबैलाई परमात्माले अनुग्रह गरिबक्सेको छ। अनुग्रह भनेको जन्म जन्मान्तरको अभाग्यलाई मेटाइदिएर आनन्दको वर्षा प्रदान गर्नुभएको छ। त्यसैले आएर अगाडि ठुलो शरीर लिएर आएर तथास्तु भनेर फुलमाला लगाउँदा मात्रै त्यो सिद्ध भएको होइन। आनन्द त भगवानले कहाँबाट कहाँबाट आशीर्वचन प्रदान गरिहालिबक्सिन्छ। हृदय कन्दराबाट बाहिर आएर आशीर्वचन प्रदान गरिहाल्नुहुन्छ। कुनै न कुनै रूपमा आएर आशीर्वचन प्रदान गरिहाल्नुपर्छ हुन्छ। यही भगवानको भगवानत्व हो। त्यही भएर उपस्थित जजसले परमात्मालाई भेट्नका लागि, नन्द बाबा नन्दरानीलाई स्वागत गर्नका लागि, बधाई दिनका लागि नन्द महलमा आउनुभयो, सबैलाई परमात्माले तपाईँहरू जो आउनुभएको छ, मैले जन्म जन्मका दुःखहरूलाई, अप्ठ्यारा असजिलापनालाई नष्ट गरिदिन्छु। यो महावनमा आज दिव्यमय परमात्माको सेवा हुन्छ। परमात्मालाई खोज्नका लागि, मलाई खोज्नका हेतु जो प्राणीहरू बाहिरी वृत्तिहरूबाट रहित भएर, निष्कलङ्क भएर गोपवधूहरू, गोपालहरू पाल्नु भएको छ, सबैलाई भगवानले अभय प्रदान गर्नुभयो। किन नहोस्, किन नहोस्? किनभने सुखका लागि बारम्बार प्राणीहरूले यत्न गरिरहेका हुन्छन्। आज सुख परित्याग गर्दाखेरि सुख हुँदो रहेछ भनेर भक्तले जानेको हुन्छ। सुख परित्यागको अवस्थामा सुख छ, किनभने टेन्सन हुँदैन। अब टेन्सन नभएपछि रोग लाग्दैन, रोग नलागेपछि आनन्द आयो। त्यसैले आनन्द आउने कार्य सबै प्राणीहरूले गर्नुपर्छ। आनन्द केवल खान लाउन मोज मस्ती गर्नमा आनन्द छैन। यो एकछिन आनन्द छ, तर यस पछाडि फेरि जिन्दगीभरि कुडा मकौडा सारा जम्मा गर्दा गर्दा सारा जिन्दगी नै निक्लिएर जान्छ, तैपनि कार्य सम्हाल्न सकिँदैन। कार्य सम्हाल्न गाह्रै छ। यसैको नाम संसार हो। जति गर्नुहुन्छ त्यति फिस्लिएर जान्छ। जस्तो प्रकारद्वारा गलित भएको पहाड हिमाल कन्दराहरू बर्खा आएपछि आफै ब्लङ ब्लङ लडेर पहिरो लडेर जान्छ। यस्तै प्रकारद्वारा हामीले गरिएका कार्यहरू पनि बिस्तारै बिस्तारै ती खस्किँदै जान्छ, सकिँदै जान्छन्, मेटिँदै जान्छन्, निशानी पनि मेटिँदै जान्छ। किनभने संसार त विस्मृति गर्ने ठाउँ हो नि त। हामीले हाम्रा अगाडिका पूर्वजहरूलाई हाम्रो दिमागबाट हटाइसक्यो, विस्मृति भइसक्यो। 3 पुस्ता अगाडिका, 4 पुस्ता अगाडिका हाम्रा परम पूज्यहरूलाई हामी जान्दछौँ। हाम्रा जनहरूले पछाडि 4 पुस्तासम्म जानौला, 5 पुस्तासम्म जानौला, कसै कसैले 6-7सम्म जान्नुभएको छ। तर शरीर के हो भन्दाखेरिमा संसरति इति गच्छति संसारः परिवर्तन भइरहेको हुन्छ। यसैले राजन बारम्बार प्रकारद्वारा आनन्दमय उत्सव, नन्द उत्सव, आनन्द उत्सव गर्नुपर्दछ। त्यो आनन्द उत्सव कस्तुरी तिलकहरू राम्रा खालका किन्नुपर्छ। अलिकति प्रभुलाई निवेदन गरे पनि मन लागोस् न, त्यसमा श्रीखण्ड चन्दन राखौँ, अष्टगन्धादि चन्दन राखौँ, अलिकति दुध दहीहरू केही व्यवस्था गरौँ, जल शुद्ध जल अलिकति राखौँ, अनि भगवान्लाई राम्रा अक्षताहरू ल्याउँ, अनि मन्त्रहरूद्वारा जे जस्तो जानिन्छ, जान्दैन भने राम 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 हरि शरणम प्रभु हरि शरणम हरि शरणम प्रभु हरि शरणम, यस्ता भगवानका नाम उच्चारण गरेर शरणागति स्वीकार गर्दै पूजन गरौँ। आनन्द आफै आउन थाल्छ भित्रैबाट। यो मन्दिरलाई पनि राम्रो राख्नुहोस्। जसरी ब्रजबामाहरू प्रभुलाई भेट्न आउँदा कति राम्रा भएर आए, नङ्गे धडङ्गे भएर आउनु पर्थ्यो नि, किन राम्रा भएन? उनले सर्वस्व हामीलाई राम्रो हुने, सुन्दर हुने, बाहिरका विकारहरूबाट रहित, संसारको काउसोलाई पनि त्याग गरेर, काउसो भनेको चिलाउने लुतो, त्यो लुतो नकन्याइकन शान्ति भएर आएका छन्। सबैको मनमा एउटै मात्रै छ, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। किन भन्दा बडाजनका घरमा आज सन्तान सुख भयो, अब कोही गरिब हुनेवाला छैनन्, कोही दुखी हुनेवाला छैनन्, कसैलाई पनि अकिञ्चन भएर कसैकोमा भिख माग्नु पर्दैन। अब राजाका दरबारमा गएर राजन भन्ने बित्तिकै राजाले के के चाहिन्छ सब दिनुहुन्छ। त्यसैले बडाजनहरूको कल्याण भयो भने सबैको कल्याण हुन्छ, धेरै जनहरूको कल्याण हुन्छ, सबैको कल्याण भइहाल्छ। अनि हामी ती प्राणीहरू जो सङ्गतिमा छन् ती जनहरू पनि राम्रै हुन्छन्, नराम्रो कसरी हुन्छन्? यसैले परमात्माले त्यो आनन्दत्व आज प्रदान गर्दै हुनुहुन्छ। जो जो उत्सवमा आउनुभएको छ सबैलाई निमन्त्रणा गर्नुभयो, तपाईँहरू सबैलाई महारासमा निमन्त्रणा गर्दछु है। पछि धेरै लीलाहरू गर्नुपर्दछ। हे गोप गोपी हो, तपाईँहरू सबै वृन्दावनीय मकरन्द जुषानुवृत्य, वृन्दावनको मिठो आनन्ददायी सुखदायी दिव्यमय रसोमय रसै रसको राज्यमा तपाईहरूलाई निमन्त्रणा छ। कुनै कुनै रूपमा गोपी भएर हजुरहरू पाल्नुहोस् है। जसको भावना प्रगाढ भएको छ उसैलाई प्रभुले निमन्त्रणा गर्दछ। भावै छैन, ती पत्थरहरूलाई निमन्त्रणा गरेर के गर्ने? पत्थरलाई पनि पूजा गर्यो भने, गणपतिको मूर्ति बनाएर, पत्थरको मूर्ति बनाएर जय गणपति देवा भनेर अनेक प्रकारद्वारा हामीले पूजा गरेपछि त्यो मूर्ति पनि साक्षात भएर हामीलाई आशीर्वाद दिन आउँछ। यो शरीर पनि मूर्ति नै हो। यहाँ हंस रूप परमात्मा बसेर चित्कार छोडी छोडी कराएको मात्रै हो। यदि हंसराज परमात्माले छोडिदिने हो भने यो पनि कोही काम लाग्दैन। त्यही भएर हंसराज परमात्मा वासुदेव सर्वम प्रभु राज गरिन्जेल होसियार भएर जीवले परमात्माको खोजी गरेर आनन्दम परब्रह्मेति व्यजनात् परब्रह्म रूप परमात्मालाई सर्वदा प्राप्त गरेर आनन्दमा प्राप्त हुनुपर्दछ। महावनमा आज गोकुलमा धुमधाम प्रकारको उत्सव भइरहेको छ। यसै समयमा नन्दराय यो उत्सव गर्दै सबैलाई आनन्द प्रदान गर्दै सबै आनन्द गरिरहेका थिए। नन्दराय बीच सभामा नाचेर सबैलाई सम्बोधन गरिरहनु भएको थियो, खुसी बाँडिरहनु भएको थियो। नन्दरानी सबैलाई अनेक प्रकारका खाद्यान्नहरू र थैलीबाट नयाँ नयाँ प्रकारका जुहारातहरू निकालेर आकाश सबैलाई पहिराइरहनु भएको थियो। किनभने भाग्यले दान पुण्य गर्न पाइन्छ नि, हामीले त्यसै गरेको भन्ठान्छौँ। त्यही भएर अहिले पनि कसैको जन्मदिन पर्यो, सन्ततिहरूको जन्मदिन भयो, पिता माताजीहरूको जन्मदिन पर्यो, मान्यजनहरूको जन्मदिन पर्यो, त्यो दिन पनि अष्टचिरञ्जीवीको पूजा हुन्छ। अनि भण्डारा गरेर आज मेरो जन्मदिन छ है, ल 10 जना आज भोजन गरेर सबैजना पाल्नुहोस्, भोजन गरिदिनुहोस् भन्छौँ हामी। त्यो भोजन दान गरेको, हामीले भोजन दान गरे हो। त्यो भोजन दान गरेको किन भन्दा भोलि अन्न कहिले पनि खान नपाएको दिनमा हामीले दान गरेको जतिजनालाई खुवाएर हवन गरेका छौँ नि, त्यो हामीले प्राप्त गर्छौँ। यो साधारण विषय होइन। त्यही भएर बारम्बार प्रकारद्वारा यज्ञ हो, अग्निहोत्र गर्नुपर्दछ, यज्ञहोत्र गर्नुपर्दछ। यज्ञेन यज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्य सन्नते हनाकम महिमान सतन्त जत्र पूर्वे साध्य शान्ति देवा। बारम्बार प्रकारद्वारा पुष्प अर्चनहरू गर्नुपर्दछ, वन्दन गर्नुपर्छ। आफैभित्रको ब्रह्म आनन्द रूप परमात्मालाई साक्षात्कार गरेर आफैमा आफै आनन्दको दशामा पुग्नुपर्छ। आज नन्द बाबा नन्दरानी यस्तै आनन्दको दशामा हुनुहुन्छ। नन्द बाबालाई विचार लाग्यो, अब वार्षिक कर तिर्नका लागि मधुपुरी जानु पर्यो भन्ठानेर मधुपुरीमा आउनुभयो। त्यही वसुदेव पनि पुग्नु भएको रहेछ। वसुदेव र नन्द बाबाको भेट भयो। राजन, आज भक्त भक्तको भेट भयो। एकअर्कामा अँगालो हाल्नुभयो, रोदन क्रन्दन गर्नुभयो उहाँहरूले। र वसुदेवले के छ खबर, कस्तो छ भाइ, तपाईँ त धर्मभीरु हुनुहुन्छ, नन्दरानी पनि बडो धर्मात्मी छन्, रोहिणी पुत्र बलराम र साक्षात सच्चिदानन्द आनन्द घन बालकृष्णलाई राम्रै छ, आनन्दै छ। त्यहाँ गौचरणको अनेक प्रकारको व्यवस्थाहरू छ महावनमा र त्यहाँ सबै प्रकारका गोचरणहरू राम्रै गर्ने स्थान छ। हृदयमा रूपी गोच महावनमा अनकन्टार वनभित्र परमात्माको अमृतहरू दोहन गर्ने र भक्तिको दोहन गर्ने कुनै कमी कमजोरी छ कि, नास्तिकहरू पनि कोही छन् कि, र गोचरण गर्नका लागि, गाईहरू चराउनका लागि, बारम्बार परमात्माको ध्यासन गर्नका लागि बाहिर वा भित्री रूपमा कुनै अप्ठ्यारो असजिलो केही छ कि? नन्दराय नन्द बाबालाई सोध्नुहुन्छ। नन्द बाबाले सबै ठिक छ दाजु, आनन्द छ, हजुरको मधुपुरीको बास राम्रै होला, कस्तो के छ भनेर सोध्नुभयो, ठिकै छ। तर कंसको कुनै पनि ठेगान हुँदैन, ऊ गोकुलसम्म पनि आएर ती बालकहरूलाई मार्न सक्दछ। अनेक प्रकारका उपायहरू राक्षसी बुद्धि भएका जीवहरूले गर्न सक्दछन् भाइ नन्द बाबा। त्यसैले बारम्बार सचेत हुनु है। रोहिणी र नन्दरानीलाई राम्रो राख्नु, आफ्नो बालकहरूलाई नछोड्नु भन्नु, किनभने छोडिसकेपछि दुष्टले आक्रमण गर्न सक्छ। कंस यो मधुपुरीको राजा हो, तर उसको मनमा दया छैन। सर्वदा प्रकारद्वारा त्यो सच्चिदानन्द आनन्द घन कृष्ण आज तपाईहरूलाई सन्तान सुख प्राप्त गराउन पाल्नु भएको छ। वास्तवमा त नन्दरानीका पुत्र नै सङ्कर्षण पनि हुनुहुन्छ। भगवानका अनुग्रहले रोहिणीका उदरमा लगेर, गर्भमा लगेर त्यो बालकलाई राखेको हुनाले रोहिणीका पुत्र हुन गए। यो प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्स। किन त्यस्तो गर्नु पर्यो भन्दाखेरिमा नन्दरानीका गर्भमा, रोहिणीका गर्भमा भएको योग मायालाई लगेर स्थापना गरियो। यस्तो व्यवस्था गर्नुपर्छ। कहिले कहिले संसारको विकास गर्नका लागि अलिकति चलखेल, विचार विमर्श पुर्याएर कार्य गर्नुपर्छ नि, भगवानले सिकाउनु भएको छ। त्यसैले योग माया नन्दरानीबाट जन्मिनुभयो। सङ्कर्षण दाउ दयाल प्रभु रोहिणीका पुत्र हुनुभयो। सच्चिदानन्द आनन्दघन कृष्ण देवकीका पुत्र हुनुभयो। तर यसलाई किन परिमार्जित गर्नु पर्यो भन्दाखेरिमा लीला र समाधुरी, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। भगवान समर्थवान छ, सारा कार्यहरू उसले गर्न सक्दछ र सारा कार्यहरू एक निमेषमा विलय पनि गर्न सक्दछ। त्यसैले आज कृष्ण र बलराम गोकुलमा खेल्दैछन्। त्यसैले अब हजुर धेरै ढिलो नगर्नुहोस्। कंस भनेको पापी छ, उसका अनुचरहरू नराम्रो बुद्धि दिने खालका मात्रै छन्। यसैले म गएर सच्चिदानन्द आनन्द घन त्यो सामलो नन्द कुमार परमात्माको चिन्तन गर्छु। फेरि पनि त्यो कृष्ण हामीलाई कंस कारागारबाट छुट्टिदिन एक दिन त्यो परमात्मा बालगोपाल पाल्नुहुनेछ। हामी कामना गरेर ध्यान गरौँला। नन्द बाबा हजुर चाँडै गरेर गोकुल जानुहोस् र बारम्बार प्रकारका अनेक प्रकारका चाहिँ उत्पातहरू गोकुलमा हुन सक्छन्। मेरो शङ्का, मैले यस्ता प्रकारका अनुभवहरू गरेको छु, त्यही भएर त्यो अनुभव मैले बारम्बार काल गरेको हुनाले यहाँ अनेक प्रकारका दुःख दूर हुन सक्छन्, अप्ठ्यारा असजिलापनाहरू आउन सक्छन्। अप्ठ्यारा असजिलापनाहरूमा ज्ञानको खोजी, प्राकश्यमय परमात्माको खोजी हामी गरिरहन्छौँ। र हजुरले गएर बारम्बार गोकुलमा त्यो परमात्माको रक्षा गर्नुहोस्, गौहरूको रक्षा गर्नुहोस् र बालबालिकाहरूको रक्षा गर्नुहोस्। अनेक प्रकारको उत्पात हुने मैले यस्तो प्रकारको अनुभव गरेको छु, उत्पात होला जस्तो लागेको छ। हजुर सर्वदा प्रकारद्वारा सच्चिदानन्द आनन्द घन बालगोपाल देव प्रभु सङ्कर्षण दाउ दयालको र गोकुलका सम्पूर्ण गौहरूको रक्षा गरिबक्सोस् र सर्वदा दुष्टहरूबाट सचेत हुनुहोला भनेर यस्तो आशीर्वचन वसुदेवले दिनुभएको छ। आशीर्वाद ढोकभेट गरेर नन्द बाबा गोकुलमा प्रवेश गर्नुभयो, गोकुलमा पुग्नुभयो। गोकुलमा आनन्दसँगले सबै क्रीडाहरू कृष्ण बलराम लीलाहरू गरिरहनु भएको छ। नन्दरानी आनन्दले झुमिरहनु भएको छ। सब सखी मण्डलहरू, गोप गोपीहरू जमातका जमात उपस्थित भएका छन् र बारम्बार कृष्ण लीला गाइरहेका छन्, बधाई गाइरहेका छन्, मङ्गल उत्सव भइरहेको छ भन्ने प्रसङ्गका साथमा जसोदा महारानी बारम्बार त्यही आफ्नो बालगोपाल देव प्रभुलाई हेरिरहनु भएको छ एकटक लगाएर, किनभने भाग्योदयन, भाग्यको उदयबाट बल्ल परमात्माको अनुग्रहले त्यो प्रभुलाई पाइएको छ। बाल लीला प्रभुको हेर्न पाइनेछ, खेलाउन पाइनेछ। एकदम प्रेमले उच्च कोटिमा पुग्नुभएकी जसोदा महारानी अश्रुपूरित नेत्रद्वारा त्यो बालगोपालदेव प्रभुलाई स्नान गर्नुहुन्छ, आँसुले सिञ्चित गर्नुहुन्छ र स्तनपान गराएर पालनामा शयन गराउँदै हुनुहुन्छ। सारा सखी मण्डलहरूले जसोदा महारानीलाई आनन्द, सर्वदा आनन्द होस्, जसोदा महारानी चिरञ्जीवी भव, तपाईँको छोरा चिरञ्जीवी होस्, सर्वदा हजुरलाई आनन्द मङ्गल होस् भन्ने आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिनो घोडा दिनो और दिनो पाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।